ल श्रम अभियान, श्रम। ल माई नगरपालिका वडा नम्बर 2 का वडा अध्यक्ष, जनताका निकै सक्रिय सेवक बुद्धबहादुर राई र वन वातावरण तथा विपद समितिका विपद शाखा माई नगरपालिकाका प्रमुख ज्ञानेन्द्र रेग्मी सर हुनुहुन्छ। यो बिरुवा 116वटा बिरुवा यो पारिपट्टिको जुन पहिरो गएको ठाउँ पखाले भन्छ, यो शुक्रबारे ज्यामोदर सडक बिचको पखालेको यो पहिरो गएको क्षेत्रमा रोप्न लागिरहेको अवस्था छ। यसका लागि चाहिँ माई नगरपालिका अनि नमुना सामुदायिक वन माई नगरपालिका 2 र 4 को समन्वयमा काम भइरहेको छ।
हजुर, मैले जम्मै तिनवटा मात्रै देख्दैछु।
लो आउनु यहाँ सब फोटो खिचौँ अब।
मेरो
अनि बोकेर पनि जाउँ।
शुक्रबारे बजार र ज्यामोदर बिचको सडक पखाले भन्ने क्षेत्रको पारिपट्टिको पहिरो जुन देखिँदैछ जङ्गल एरियामा, नमुना सामुदायिक वन उपभोक्ता समूह माई 2 र 4 र माई नगरपालिका तथा स्थानीय बुद्धिजीवी, प्रहरी, पत्रकार लगायत सम्पूर्ण सामाजिक व्यक्तित्वहरूको सहभागितामा यो वृक्षारोपण श्रमदान अभियान चलाउन सुरु गरिएको छ माई नगरपालिका। यो अभियानले निरन्तरता पाओस्। हामी अभियानमा लाग्नु भएको छ, श्रमदान अभियानमा। हाम्रो ससुराली वडा अध्यक्षज्यू, 2 नम्बर वडाका वडा अध्यक्ष बुद्धबहादुर राईज्यू श्रमदानमा अगाडि बढ्नु भएको छ। युवा भाइहरू पनि सक्रिय हुनुहुन्छ। वडा नम्बर 2 का वडा अध्यक्ष बुद्धबहादुर राईले उद्घाटन गर्दै हुनुहुन्छ श्रमदानको उद्घाटन, वृक्षारोपण अभियान को उद्घाटन गर्दै हुनुहुन्छ। आफै खाल्टो खन्दै हुनुहुन्छ र खाल्टोमा वृक्षारोपण गर्ने कामको सुरुवात गर्दै हुनुहुन्छ।
चाहिन्छ।
सँगै ज्ञानेन्द्र रेग्मी सर, वन वातावरण तथा वन वातावरण विपद व्यवस्थापन शाखा प्रमुख माई नगरपालिका, अनि नमुना सामुदायिक वनका आदरणीय कपिल मणि खनाल सर, त्यस्तै दिव्या बहिनी, यता हाम्रो सीता बहिनी।
ल हुन्छ, अब त हुन्छ, अलिक माथि गरिदिउँ।
ल
अझै भर्खरै यो
ल
फोटोमै मात्रै आउने काम गर्न।
नमुना सामुदायिक वनको अध्यक्ष केशव दाहाल बिरुवा लिएर अभियानमा जोडिँदैछन्।
सचिव नमुना वन सामुदायिक वनका सचिव डिबी कार्कीज्यू, त्यस्तै युवा श्याम लाय मगर अभियानमा जोडिँदै हुनुहुन्छ। धेरै सङ्ख्यामा वृक्षारोपणमा सहभागी रहँदै हुनुहुन्छ। यो ज्यामदर र शुक्रबारे बजार बिचको पखाले खोल्सी जहाँ पहिरो गएर वर्षेनी धेरै धनजनको क्षति भइरहेछ। वनबाट चाहिँ वृक्षारोपणहरू गरिएका चिजहरूले नियन्त्रण गर्छ भनेर अभियान चालिएको छ। यो अभियान सफल रहन्छ भन्ने विश्वास हामीले लिएका छौँ। सार्थकता पाओस्, यो पहिरो नियन्त्रण होस्। वृक्षारोपणले बाँस रोपिएको छ, 116वटा बाँस अहिले रोपिएको छ। राष्ट्रपति चुरे, तराई मधेस राष्ट्रपति चुरे बाट यो प्राप्त भएको बाँस वृक्षारोपण गरिरहेको जानकारी माही नगरपालिका वन वातावरण शाखाका ज्ञानेन्द्र रेग्मी सरले जानकारी दिनुभएको छ।
मजबूर हुई जब दिल की दुआ तो हमने दवा से काम लिया, वो नब्ज़ नहीं फिर थमने दी।
गोविन्द सोताङ माथि हुनुहुन्छ। हाम्रो सुनिता परियार बहिनी, गोविन्द सोताङजी लगायत अध्यक्ष माथि चढेर वृक्षारोपण अभियान सञ्चालन गरिरहनु भएको छ।
ढुङ्गामा नटेक्नु होला है।
अनि त्यसपछि बल्ल प्लान गरेर।